नमस्कार, डेल्टा शिक्षा मन्थनमा यहाँलाई स्वागत छ। म नवराज चौलागाई। डेल्टा शिक्षा मन्थनमा हामी शिक्षासँग जोडिएका तमाम विषयको बारेमा मन्थन गर्छौँ। शिक्षा सरोकारका जति विषयहरू छन् त्यसलाई मियोमा राखेर मन्थन गर्छौँ हामी। विशेष गरी आजको श्रृङ्खलामा हामी अलिकति कविताका कुरा गर्छौँ, साहित्यका कुरा गर्छौँ, शिक्षाका कुरा गर्छौँ। अझ भनौँ शिक्षा र साहित्यलाई मध्यबिन्दुमा राखेर हामी पर्गल्ने, त्यसलाई खोतल्ने, खुस्रने र केही यस्ता सवालहरू उठाउँछौँ जो तपाईँले यो एपिसोड अन्तिमसम्म हेरिरहँदा यहाँलाई मजा लाग्छ। किन लामो समयदेखि शिक्षण क्षेत्रमा लाग्नुभएका, अझ भनौँ अहिलेका वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई समेत शिक्षण गर्नुभएका यस्तो व्यक्तित्व, गद्यकवि दर्शनाचार्य, उहाँसँग आज हामी संवाद गर्छौँ। विशेष गरी गद्य कविताको क्षेत्रमा विगत लामो समयदेखिको सिद्धहस्त छ उहाँको र सँगै 31 वर्षभन्दा लामो समय शिक्षणमा बिताउनु भएको छ उहाँले। गद्य कवितामा उहाँ लामो समयदेखि नै अहोरात्र लागिरहनु भएको छ। भाषा साहित्य दुवै चिज, दुवै विषयमा उहाँको बडा गहिरो ज्ञान छ। उहाँसँग हामी आज शिक्षाका कुरा, अलिकति साहित्यका कुरा, सँगै समसामयिक शिक्षालाई मियोमा राखेर संवाद गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सरजी।
अब 31 वर्षभन्दा लामो समय शिक्षणमा लाग्नुभयो, साहित्यमा यहाँको बेजोड सिद्धहस्त, त्यसमा पनि गद्य कविता यहाँको प्राण, यहाँ गद्य कविको रूपमा पनि परिचित हुनुहुन्छ, चिरपरिचित नै हुनुहुन्छ।
एकदम। चिरपरिचित
अझ भनौँ अक्षर यहाँको प्रकाशित कृति अक्षरा प्रकाशोन्मुख छ, त्यो त आउँदैछ।
कृति र अक्षरा चाहिँ आउनेवाला, प्रकाशोन्मुख तत्कालै यो आउँदैछ।
नेपाली भाषा साहित्यमा दर्शनाचार्य गरिसक्नु भएको छ।
दर्शनाचार्य
अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहलाई पढाउनु भयो।
एकदम एकदम। उहाँ चाहिँ 64 सालको उत्पादन है मेरो।
अनि
हुन त धेरैले उहाँलाई पढाउनु भयो, तर मेरो चाहिँ 64 सालको उत्पादन।
यसरी हेर्दा जस्तो यो 31 वर्षभन्दा लामो शिक्षण गरिरहँदाखेरि, साहित्यमा घिस्रिरहँदा, त्यहाँबाट माथि उठिरहँदा, एउटा गद्य कविको पदवी गुथिरहँदा होइन, जस्तो यो शिक्षण गर्नु र साहित्य लेख्नु चाहिँ के रहेछ भन्ने महसुस भयो यहाँलाई?
हजुर, गुथिरहँदा। अब यो शिक्षण भनेको चाहिँ एउटा व्यक्तिलाई सभ्य नागरिक बनाउनु हो। हजुरले सुन्नुभएको होला नि, शिक्षक र माझी एउटै हुन् भनेर। माझी त्यही खोलामा बस्छन्, तर खोलो पार गरेका ती युवाहरू जो थिए नि, ती देशका नायक बन्छन्। यो संसारको इतिहास हो। अब हामी शिक्षक त्यही माझी जो नाउ ख्याउँछ माझीले, हामीले पनि यो शिक्षण पेसाको नाउ ख्याएको मात्रै हो। हामीले पढाएका विद्यार्थीहरू राष्ट्र प्रमुख पनि भएका छन्, हुन्छन् पनि र भइरहनेछन् पनि। यो सृष्टि चक्रमा यो कुरा भइ नै रहन्छ। गुरु शिष्यको सम्बन्ध अनादिकालदेखि पनि यही देखिन्छ नि त। गुरुको वासस्थान त एक ठाउँ छ, शिक्षण पेसा एक ठाउँ छ, तर शिक्षित भएका व्यक्तिहरू त संसार आएका कहानी त हामीसँग प्रशस्त छन्। अब यो भयो शिक्षाको सन्दर्भमा गरिने कुराहरू। अब एउटा शिक्षण पेसामा लागिसकेका शिक्षकहरू, त्यो पनि नेपाली विषय या अङ्ग्रेजी विषय भनौँ न, साहित्य त नेपाली विषय र अङ्ग्रेजी विषय नै हो। जुन क्षेत्रका मान्छेलाई भए पनि साहित्यमा बढी रुचि हुन्छ। हामी साइन्स पढेका विद्यार्थीहरू पनि साहित्यमा धेरै ठुलो रुचि राख्छन्।
त्यस्ता धेरै पनि छन् नेपालमा।
जस्तै तपाईँले अहिले कुरो गर्नुभयो भने मैले अहिलेसम्म 13,000 भन्दा बढी विद्यार्थी पढाइसकेँ 31 वर्षको इतिहासमा। त्यसमध्ये संस्थागत स्कुलमा पढेको एउटा ठिटो 2064 सालमा +2 पास गरेको एउटा ठिटो आज यो देशको प्रशासनको नायक बन्न सफल भयो, जसलाई हामी सम्माननीय बालेन्द्र शाह भन्न सक्छौँ, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भन्न सक्छौँ। उहाँ साइन्स पढेको विद्यार्थी हो, उहाँ गीतकार पनि त हुनुहुन्छ, उहाँ गायक हुनुहुन्छ, र्याप गीतको त राजै हुनुहुन्छ र उहाँ आफैमा कवि पनि हो, होइन र?
गायक हो, कवि हो, कवि हो, कवि हो।
त्यसैले हेर्नु भने हरेक क्षेत्रबाट अन्तिममा आउने मियोको केन्द्र भनेको चाहिँ साहित्य है सर। तपाईँ डाक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, पाइलट बन्नुहोस्, समाजसेवी बन्नुहोस्, नेता बन्नुहोस्, जे बन्नुहोस् न, तपाईँ असल र सफलता बन्नुभयो नि, तर तपाईँले अध्ययन गर्ने सब्जेक्ट भनेको के हो त भन्दा, विषय भनेको के हो भन्दा साहित्य हो। साहित्य केलाई र कतिलाई मान्ने हुँदा यसको त फेरि महासागरको कहानी छ त्यतातिर गयो भने। तर हामी कविता पढ्छौँ, हामी कथा पढ्छौँ, हामी पुराणका कथाहरू, जस्तै त तपाईँ हामी महाभारतलाई जीवन्त कथाको रूपमा पनि हेर्छौँ, जीवन्त उपन्यासको रूपमा पनि हेर्छौँ। त्यहाँ के छैन? धर्म छैन कि, संस्कार छैन कि, अनुशासन छैन कि, युद्ध छैन कि, योद्धा छैन कि, कूटनीति छैन कि, ज्ञान छैन कि, विज्ञान छैन कि, आविष्कार छैन कि, के छैन महाभारतमा?
विज्ञान आविष्कार भयो, विज्ञान छैन कि।
होइन, बरु युग मर गयो तर महाभारत नमर्ने कन्डिसन छ क्या सर। त्यस कारणले गर्दा साहित्य भनेको त यस्तो पो त, जसले सबैको ध्यानाकर्षण गराउँछ र मियो भनेको छ क्या, साहित्य भनेको मियो हो। यसको वरिपरि मात्रै अरू क्षेत्रहरू छन् क्या सर।
जस्तो यति धेरै गहनता बोकेको शब्द साहित्य, त्यो जीवन जगतसँग त्यति धेरै सामिप्यता गाँस्ने यो विषय आज विद्यालयका पाठ्यपुस्तकहरूमा, विश्वविद्यालयका पाठ्यपुस्तकहरूमा अलिकति कम प्राथमिकता दिएर राखियो भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
हजुर हजुर हो। तपाईँले कस्तो राम्रो प्रश्न उठाउनु भयो भने नि, म पनि यो प्रश्न धेरै ठाउँमा मैले उठाएको छु र मैले इक्जाम्पल पनि दिएको छु, उदाहरण पनि दिएको छु। हेर्नुहोस् है, आज तपाईँले साह्रै मिठो प्रश्न उठाउनुभयो मसित। यो देशमा नि 2013 सालमा महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री बनेका थिएनन् भने आज यो देशमा हिन्दी पढाइ हुन्थ्यो सर। किनभने 13 सालभन्दा अगाडिको इतिहास हेर्नुभयो भने त यहाँ हिन्दी पढाइ हुन्थ्यो, हिन्दी नसक्नेका लागि उर्दू पनि पढाइ हुन्थ्यो सर यहाँ हेर्नुहोस्। त्यस्तो अवस्थामा कक्षा 1 देखि कक्षा 10 सम्म अनिवार्य नेपाली भाषा गराइदिएका हुनाले आज हाम्रो देशको संविधान देवनागरी लिपिमा, हाम्रो देशको कानुन देवनागरी लिपिमा, हाम्रो पाठ्यपुस्तक देवनागरी लिपिमा त आयो। हामी नेपाली हौँ, गर्वका साथ भन्न थाल्यौँ। तर हामीले एउटा कुरा बिर्स्यौँ क्या सर, म इक्जाम्पल देखाइदिन्छु है। तपाईँ +2 सकेर पढ्न चाइना जानुहोस् त, अङ्ग्रेजीको काम छैन क्या सर त्यहाँ चाइनिज भाषा सिक्नुपर्छ। किनकि चिनले कक्षा 1 देखि मास्टर डिग्रीसम्म हरेक फ्याकल्टीमा आफ्नो राष्ट्रभाषा चिनिया भाषा चाहिँ पढाएको अनिवार्य गरेको छ।
अनिवार्य राख्यो।
एउटा कुरा सुन्नुहोस् है, तपाईँ अब दक्षिण कोरिया जानुहोस् त, भाषाले त देशको विकास गरेको छ सर। दक्षिण कोरिया जानुहोस् त, तपाईँ मास्टर डिग्री पास गरेको केटा कोरियन भाषा सिकेर गएको छ कि छैन आज? ऊ इङ्ग्लिस बोल्न आउँथ्यो त उसलाई, तर त्यहाँ इङ्ग्लिस मान्छेले बुझ्दैन। अर्को हेर्नुहोस् है, तपाईँ जर्मनी जानुहोस् त, जर्मनीमा थाहा छ संस्कृत पढाइ हुन्छ। जर्मनीको भाषा आफ्नो मातृभाषा भनेको मास्टर डिग्रीसम्म हरेक फ्याकल्टीमा पढाइ हुन्छ। यी इतिहास छन् हामीसँग। जापान जानुहोस् त, यही कहानी छ हामीसँग। जापानीले अङ्ग्रेजी जान्दैन नि।
तर हाम्रा
एकछिन एकछिन मैले यहाँनिर बोल्नु, म बोल्नुपर्छ यहाँनिर मैले। तर नेपालमा मैले आवाज धेरै वर्षदेखि उठाइरहेको छु। नेपालका हरेक युनिभर्सिटीमा आज हामीसँग 25-26वटा युनिभर्सिटी भइसक्यो नि, यहाँलाई थाहा छ कि छैन? हो, हाम्रो मातृभाषा भने पनि अहिलेको राष्ट्रिय भाषा पनि नेपाली हो कि होइन? राष्ट्रिय भाषा त नेपाली हो नि, पहिले राष्ट्रभाषा भन्थे, अहिले राष्ट्रिय भाषा बनाएको छ है 72को संविधानले। हेर्नुहोस्, 72को संविधानभन्दा अगाडि राष्ट्रभाषा थियो नेपाली भाषा। 72को संविधानमा के लेखिदिए? राष्ट्रिय भाषा बनाइदिए, उल्ट्याइदिए त्यसलाई। देवनागरी भाषा हो नि सर। हाम्रा 25-26वटा विश्वविद्यालय जति छन् नि, ती सबैमा हरेक फ्याकल्टीमा हाम्रो 1 देखि 12 सम्म मात्रै कुरा नगरौँ न, यहाँ ब्याचलर्सका मास्टर डिग्रीका तहमा प्लस लोकसेवा आयोगमा अनिवार्य 100 पूर्णाङ्कको नेपाली भाषा पढाइ हुनुपर्छ।
उच्च तहसम्म
जब देशको भाषा बलियो हुन्छ नि सर, देशको विकास भाषासँग अड्किएको हुन्छ।
एकदमै।
जापानलाई हेर्नुहोस् है, मैले भने, जर्मनीलाई हेर्नुहोस् है तपाईँ, कोरियालाई हेर्नुहोस् है तपाईँ, चिनलाई हेर्नुहोस् है भने यति राम्रो इक्जाम्पल दिँदा दिँदै पनि खोइ सर सुनिदिने मान्छे को छ, बुझिदिने मान्छे को छ, पदीय दायित्व निभाउने मान्छे को छ, मैले त देखिनँ क्या सर यहाँ।
कोरिया, कोरिया, चीन, जस्तो तपाईँ जस्तो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहलाई स्वयंलाई तपाईँले पढाउनु भयो, शिक्षण गर्नुभयो।
हजुर हजुर, सम्माननीय प्रधानमन्त्री
अहिले उहाँ त देशको सम्माननीय प्रधानमन्त्री, जस्तो त्यहाँ तपाईँले पढाएको तपाईँको विद्यार्थी त्यो खालको पदीय हैसियतमा हुनुहुन्छ, उहाँको क्याबिनेटमा शिक्षा मन्त्री पनि हुनुहुन्छ।
हजुर हुनुहुन्छ, हो हुनुहुन्छ।
त्यहाँ हुँदाखेरि यो विषय उठान गरेर जानुपर्छ, यो विषयमा चाहिँ डिस्कोर्स गर्नुपर्छ भन्ने लाग्दैन यहाँलाई, या यहाँले गएर कुरा गरिसक्नुभयो त्यो विषयमा?
अब हजुर फेरि मैले यो सरकार नयाँ सरकार बन्यो नि त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, जेनजी आन्दोलन पछिको नयाँ शक्तिले बनायो नि त एउटा सरकार। त्यो बन्ने बित्तिकै बालेन्द्र शाहलाई मैले 26वटा बुँदा राखेर देश निर्माण गर्नेदेखि लिएर भाषा परिवर्तन गर्नुपर्छ भन्ने शब्दको प्रयोग गरेर अनि शिक्षा मन्त्री सस्मित पोखरेललाई नि मैले करिब 15वटा जति बुँदाहरू लेखेर बालेन शाहलाई सचिवालय पठाइदिएको छु।
पठाउनु
मसँग रिटर्न आएको छ, यहाँ दर्ता नम्बर भयो, तपाईँ दर्ता गरियो भनेर आएको छ सर, यहाँ मेसेज आएको छ। शिक्षा मन्त्रालय शिक्षाका हरेक पेजमा तपाईँ सस्मित पोखरेलको तपाईँको चाहिँ कमेन्टमा या तपाईँको इनबक्समा मैले पठाइदिएको छु, शिक्षामा यो यो परिवर्तन गर, भाषामा यो यो परिवर्तन गर, कुरो बुझ्नु भएन। यो कुरा मैले तपाईँ अहिले मैले मोबाइल खोलेर यहीँ तपाईँलाई चिठी पढेर पनि सुनाइदिन सक्छु। मैले देश निर्माणमा प्रधानमन्त्री बालेन्द्र शाहलाई त सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई त 35,000देखि 40,000 मेगावाट जलविद्युत उत्पादन गर्नुभयो भने आज नेपाली पैसा छ नि सर, डलर बन्छ भन्ने कन्सेप्ट पनि दिएको छु मैले।
आर्थिक हिसाबले
देश निर्माणमा 1 लाख निर्माण सेना गठन गर, 50% नारी 50% पुरुष भनेको छु। 1 लाख निर्माण सेना मात्रै गठन गर।
जस्तो त्यो पोलिसी लेभलको त्यो काम गर्न हाम्रो शिक्षाको आधारभूत जग चाहिँ बलियो हुनुपर्ने अवस्था रहला नि, त्यो के त्यसको अवस्था चाहिँ के छ?
एकदम एकदम
31 वर्षमा यहाँले के भोग्नुभयो, त्यो के देख्नुभयो?
यो यसो सर, हाम्रो हामी चुकेका
हामी कहाँनिर चुकेका छौँ, हाम्रो कहाँ कहाँ पुगेन, हाम्रो के पुगेन?
छौँ सर। पहिलो कुरो हाम्रो शिक्षाको हिस्ट्री नै 110-15 वर्षको मात्रै छ सर। युरोपियन कन्ट्रीको हिस्ट्री भनेको 600 वर्षदेखि 700 वर्षको इतिहास छ सर।
त्यहाँ पुग्न अझै पनि हामीलाई 500 वर्ष लाग्छ।
हामी दरबार हाई स्कुल 1910को दरबार हाई स्कुलबाट मात्रै शिक्षाले भर्खर बच्चाले पाइला सारे जस्तो बच्चाले बामे सरे स्टाइलले सरेको मात्रै हो सर।
बामेश्वर
1910 असोज 10 गते जङ्गबहादुर राणाले त्यो पनि राणा खानदानकै लागि मात्रै पढ्ने भनेर चाहिँ दरबार हाई स्कुलको स्थापना गरेको थियो।
पढ्ने बनाए
अहिलेको जो राष्ट्र ब्याङ्क भन्छ त्यसको दागचोक भन्ने ठाउँमा हेर्नुहोस्, पछि रानी पोखरी अगाडि सारियो। नेपालको दूर हामी त शिक्षाका लागि त काशी जाने, बनारस जाने हाम्रो त हजुरबाबुहरूको चलन हो या बडाबाहरूको चलन हो नि हाम्रा पालाको त, मेरा पालाको चाहिँ हजुरको त अलिक उनी होला, जिजुबा नि हुनुपर्छ भने हाम्रो शिक्षाको इतिहास पहिलो कुरो के हो, कमजोर भयो, कमजोरी पछि पछि सुरुवात भयो।
चलन थियो, पछिल्लो पुस्ता
दोस्रो के भइदियो भने सर, आजसम्मको सरकारले नि शिक्षकलाई दोस्रो दर्जाको नागरिकका रूपमा हेरिदियो, स्थापित गर्यो है।
स्थापित गर्यो। त्यसै गरी भाष्य पनि त्यस्तै बनाइयो।
अब भाष्य यसरी बन्दै गयो। अब हेर्नुहोस्, तपाईँलाई एउटा उखान दुःख लाग्छ नि, नेपालमा केही काम पाइनस् भने मास्टर बन।
मास्टर
तर नि आज फिनल्यान्ड भन्ने देशमा सुन्नुभएको होला, संसारको सबभन्दा उत्कृष्ट एजुकेसन फिनल्यान्डको।
फिनल्यान्डको
हेर्नुहोस् है, त्यहाँको शिक्षक हुनु भनेको नर्सरीमा पढाउने टिचर पनि master degree first division pass गरेको हुनुपर्छ र उसको सेवा र सुविधा हुनु भन्नुहुन्छ भने नेपालको सहसचिवले पाए भन्दा बढी सेवा सुविधा पाएको छ।
सबैभन्दा गर्वको विषय।
त्यहाँ टिचर बन्नु भनेको भाग्योदय हो। नीति हामी दोस्रो दर्जाको नागरिक आजसम्म हेर्नुहोस् है, फिनल्यान्ड संसारमा आज सबैभन्दा राम्रो एजुकेसन फिनल्यान्डको सर।
फिनल्यान्डको कुरा
हुन त सस्मितले फिनल्यान्डको एजुकेसनलाई अनुसरण गर्नुपर्छ भनेर बोलेको पनि छ। फेरि यो जादुको छडी जस्तो आजको भोलि, भोलिको पर्सि चेन्ज भइहाल्ने पनि होइन, किन हामी त सम्भव पनि छैन।
त्यो सम्भव पनि छैन।
किनभने हामीसँग न्यू टेक्नोलोजी भर्खर आयो, यो अनलाइन शिक्षा भर्खर आयो, एआई भर्खर आयो, हामीसँग स्मार्ट बोर्डहरू भर्खर आए या ल्यापटपै भर्खर आए, हामीसँग मोबाइलै पनि भर्खर आयो हो।
भर्खर आयो।
अहिलेका बच्चाहरू, अहिलेका जेनजी युवाहरू
फेरि त्यो शिक्षण पेसामा पनि यो 3-4 वटा पुस्ता सँगै छ अहिले, होइन?
एकदम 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 हो, एकदमै
त्यसले चाहिँ अलिकति समस्या पनि सिर्जना, किन तिनो पहिलो अहिले तपाईँ र हामी नै हेर्ने भने पनि तपाईँहरू एउटा पुस्ता, हामी एउटा पुस्ता र हामीभन्दा पछिल्लो पनि एउटा पुस्ता पनि, त्यो तिनवटा पुस्ता चाहिँ सँगै छ अहिले।
एउटा पुस्ता हो, सही कुरा हो,
त्यसले पनि अलिकति जस्तो जुन प्रविधि मैत्री शिक्षा दिनुपर्ने हो त्यसमा केही समस्याहरू चाहिँ सिर्जना भयो त्यहाँनिर।
दिनुपर्ने हो। छ भयो भयो समस्या किन भएको छ भने नि, तपाईँ हामी अलिकति पुरानो खालका मान्छेहरू के भइदियौँ भने सिद्धान्तलाई बढी जोड दिन्छौँ। अहिलेका जेनजी पुस्ताहरू छन् नि, एक्स्ट्रा माइन्ड लाग्छ त्यो टेक्निकल माइन्डमा त नि मलाई सर, त प्राविधिक विषयमा त नि उनीहरूको थिङ्किङ, उनीहरूको सोचाइ त फरक छ हाम्रोभन्दा, केही मिल्दैन हो।
हो,
यस्ता युवाहरूलाई समय समय पनि त सिकाउनु पर्ने कुराहरू हुन्छ नि, प्रविधि मैत्री।
प्रविधि मैत्री तरिकाले
जसले भर्खर राज्यले गत वर्षबाट चाहिँ मैले पनि हल्का सुरु गरेको थिएँ, केही केही चिज जान्यो भने यसरी सिक। यसपालि राज्यले एउटा राम्रै कुरो के गर्यो भने एआईका माध्यमद्वारा पनि हामी शिक्षण पद्धति अपनाउन सक्छौँ, एआई मैत्री बनाउनुपर्छ विद्यार्थीहरूलाई भन्ने जुन कन्सेप्ट ल्यायो नि, यो एकदम सकारात्मक कन्सेप्ट हो। हेर्नुहोस्, आजको युग भनेको त तपाईँको एआईको युग पनि भयो, आजको युग भनेको तपाईँको रोबोटको युग पनि भयो, आजको युग भनेको अनलाइनको युग पनि भयो। हामी बोलेको हेर्नुहोस् त, संसारले देख्छ, संसारले सुन्छ, उनीहरूले बोलेको हामी देख्छौँ, हामी सुन्छौँ, प्रत्युत्तर गर्न पनि पाइयो।
सुन्छ, प्रत्युत्तर गर्न पाइयो।
त्यसैले यो प्रविधिको शिक्षा हुनुपर्छ क्या सर। मैले कहिलेकाहीँ भन्ने गर्छु नि, परीक्षा मात्रै जिन्दगी होइन क्या सर, त्यो 100 पूर्णाङ्कको लेखेर मात्रै परीक्षा पास गर्नु मात्रै जिन्दगी होइन क्या। आज हेर्नुहोस् त, आज हेर्नुहोस् है त, म तपाईँलाई भर्खर अहिले त फुटबलको काम हुँदैछ नि, मेस्सीले कति कमाउँछ वर्षमा?
वास्तविक जीवनमा चाहिँ उसले कति अङ्क लिएर आयो भन्ने कुरा रह्यो।
टिचरले लाइफमा त्यति कमाउँदैन क्या। उसले त पढेको छ छैन मलाई थाहा छैन, तर गोल छिराए बाप त्यति पैसा कमाउँछ उसले। आज गरी खाने माध्यम भनेको सिद्धान्तको आधारमा पढाइ भएर मात्रै होइन क्या सर।
तर हाम्रो समाज, हाम्रो विद्यालयले नै पहिले हामीलाई कस्तो भाष्य बनाइदियो भने, ए खेल्छस् भविष्यमा तेरो खेलेर जिन्दगी बन्छ,
हो, यति मात्रै होइन, खेल जिन्दगी बेच्छ, यो त नाच्छे,
यो भाष्य हामीले किन परिवर्तन गर्न सकेनौँ?
यो नाचेर त जीवन बिताइसले, अब सकियो यसको जिन्दगी। हाम्रो कन्सेप्ट पुरानो सर। हामीले अहिले गभर्मेन्टले के के कुरा चाहिँ नयाँ सोच चाहिँ ल्याएको छ, कार्यान्वयन कति हुन्छ है।
होइन, त्यो गभर्मेन्ट भन्दा तपाईँहरू जो कक्षा कोठामा पस्नुहुन्छ नि, तपाईँ घरमा हुँदा अभिभावक हुनुहोला, विद्यालयमा आउँदाखेरि तपाईँ शिक्षक हुनुहुन्छ भने तपाईँको त्यो हैसियतमा बसिरहँदा तपाईँले त्यो कुरा इलेबोरेट गर्नुपर्छ कि पर्दैन, या गर्नुहुन्छ कि गर्नुहुन्न?
हो एकदम हुन्छ। अब हेर्नुहोस्, जति नै हामीले गफ गरे पनि फेरि परीक्षा त हाम्रो रिजल्टमुखी नै छ। हामीले रिजल्टै हेर्ने हो। एउटा क्लासमा विद्यार्थीले पढ्दै पढ्दैन, तर फुटबलमा गोलका गोल हान्छ, क्रिकेटमा पनि बल हानेको हानै गर्छ, छक्का चौका हानेको हानै गर्छ, तर उसको मापन चाहिँ के छ त भन्दाखेरि फेरि एसईको रिजल्ट अनि एसएलसीको रिजल्ट, जिपिए, उसलाई मूल्याङ्कन गर्ने आधार फेरि हाम्रो जिपिएमा आइदियो क्या सर फेरि।
सर्टिफिकेट, जिपिए, जिपिए।
अनि हामीले खेल खेल खेल, नाच नाच नाच, गाउ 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 भन्दा भन्दै पनि अन्तिममा त्यो विद्यार्थी केले अल्झिन्छ? रिजल्टले गर्दा अल्झिन्छ क्या, जिपिएले गर्दा अल्झिन्छ। हेर्नुहोस्, तर अब तपाईँ एउटा कुरा गर्नुहोस् न, मैले फिनल्यान्डकै कुरो गरेँ नि अघि, क्लासमा 25 जनाभन्दा बढी राख्दैन त्यहाँ। 25 जनामा 2 जना विद्यार्थीलाई आफ्नो भाषा पढ्न मन लागेन, या गणित विषय पढ्न मन लागेन, या अङ्ग्रेजी विषय पढ्न मन लागेन भने उसले के पढ्न चाहन्छ? उसको माइन्डले हाम्रो जस्तो यहाँ सुँगा रटाइ जस्तो होइन नि त, उसको माइन्डले के खोजिरहेको छ त? ऊ स्पोर्ट्समा अगाडि बढ्छ भने स्पोर्ट्सतिर जाने अवसर छ क्या सर त्यहाँ। ऊ गायन क्षेत्रमा छ भने गायनतिर जान पाउँछ क्या सर त्यहाँ। तर हाम्रोमा के छ, जतातिर गयो भने क्लास त एउटै छ क्या फेरि हाम्रो, फरक छ क्या।
यसो भनौँ न, उच्च जिपिए आयो भने उसले विज्ञान पढ्नुपर्छ, मध्यम जिपिए आयो भने उसले यस्ता व्यवस्थापन पढ्नु पर्ला, अलिकति कमजोर आयो भने मानविकी, त्यसपछि शिक्षा।
विज्ञान पढ्नुपर्छ, व्यवस्थापन पढ्नुपर्छ, या ह्युमनिटिज या शिक्षा पढ्नुपर्छ, यो खालको
जसले देश रूपान्तरण र परिवर्तन गर्नुपर्ने हो त्यसलाई चाहिँ अन्तिम ग्रेडमा राखेर मापन गरियो हाम्रो शिक्षा नीति पोलिसीमा।
हो एकदम मापन गरियो, त्यसै गरियो अहिलेसम्म। अनि बाबुआमाको रोजाइमा छोराछोरी पढ्नु, ए तैँले साइन्स पढ्नै पर्छ, तैँले इन्जिनियर बन्नै पर्छ, तैँले पाइलट पढ्नु पर्छ, बच्चाको इच्छालाई सोधिएको छैन क्या। बच्चो के भन्न चाहन्छ? प्रेसरमा पढेका छन् क्या सर, तर प्रेसरमा पढ्ने होइन नि त।
हामी अलिकति यो शिक्षासँगै जोडिएर अलिकति अघि मैले पृष्ठभूमिमा पनि उठान गरेको विषयतर्फ जान्छौँ हामी।
भन्नुहोस् न,
मैले सुनेर मैले बुझेअनुसार, मैले पाएको तथ्य अनुसार, मैले पाएको सूचना अनुसार तपाईँले अहिलेका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई पढाउनु भयो भन्ने बुझेँ मैले।
बुझेअनुसार, तथ्याङ्क अनुसार हो, एकदम एकदम।
कति कक्षामा कति कक्षामा पढाउनु भयो उहाँलाई?
यति मात्रै होइन नि, कक्षा 12मा
उहाँ कस्तो हुनुहुन्थ्यो पढ्नुमा
अब स्वभाव त अहिले जस्तो छ उहाँको त्यस्तै हो। स्वभाव कस्तो छ भन्नुहुन्छ भने उहाँ बोल्न चाहनुहुन्न पहिला पनि, ऊ क्लासमा पनि विद्यार्थी हुँदा पनि नबोल्ने, तर होमवर्कहरू चाहिँ गर्ने फेरि होइन, मजाले सुन्ने।
पहिला पनि?
अहिले पनि स्वभाव ठ्याक्कै क्या, त्यो स्वभाव केही गरी चेन्ज भएकै छैन अहिलेसम्म। कम बोल्ने, सुन्ने, अभ्यासहरू पनि गर्ने
प्रश्न कतिको राख्नुहुन्थ्यो
राख्नुहुन्न थियो त्यो चाहिँ, किनभने उहाँ सुन्ने एक कुरो सुन्ने काम गर्नुहुन्थ्यो। राम्रो फर्स्ट डिभिजन पास गर्, त्यति बेला डिस्टिङसन प्रथा थिएन, फर्स्ट डिभिजन थियो, फर्स्ट डिभिजन पास गर्नुभएको त्यति बेला उहाँले होइन, विज्ञान विषयबाट।
विज्ञानमा?
उहाँले र अन्तिममा उहाँले एउटा र्याप गीत पनि, ऊ जमाना जति बेला र्यापको जमाना थिएन नि सर, र्याप त अहिले न सबैको अगाडि आयो होइन, फर्स्ट आउँदा आयो।
फस्टाउँदै आयो।
तर जति बेला उहाँलाई त म ऱ्यापरको चाहिँ सम्राटै भन्छु क्या एक किसिमले। +2 पढ्दाखेरि जसले र्याप सुनेकै थिएन नि, स्टेजमा गएर र्याप गीत गाएको थियो क्या,
कहिलेकाहीँ कक्षा कोठामा पनि उहाँले र्याप सुनाउनुहुन्थ्यो?
त्यो चाहिँ सुनाउनु भएन।
तपाईँहरूलाई थाहा थिएन वा उहाँले सुनाउनु चाहनु भएन?
होइन, त्यो चाहिँ अब क्लासभित्र म आफैमा चाहिँ के गर्थेँ भने कहिलेकाहीँ शुक्रबार, कहिलेकाहीँको शुक्रबार महिनाको एक दिन जस्तो तपाईँहरू कोही कविता लेख्नुहुन्छ, कोही गीत लेख्नुहुन्छ, यस्तो छ भने सुनाऊ है आज चाहिँ। यो कहिलेकाहीँ मलाई चाहिँ एक्स्ट्रा एक्टिभिटिज पनि गराउनुपर्छ हल्का जस्तो मेरो माइन्डले मान्थ्यो र म महिनाको एक दिन जस्तो शुक्रबारको दिनलाई आधार मानेर साहित्यको मान्छे भएको नाताले म गराउँथेँ त्यो चाहिँ।
त्यो पनि तपाईँ साहित्यको शिक्षक भएको हैसियतले पनि त्यो भन्नु स्वाभाविकै हो।
त्यति बेला पनि उहाँले चाहिँ क्लासमा सुनाउनु भएन, तर एकैचोटि स्टेजमा के उहाँको चाहिँ परिणाम त्यही देखिन्छ, एकैचोटि फाइनल जस्तै उहाँ बोल्नु भएन, संसदमा बोल्नु भएन, बोल्नु भएन, एकचोटि बोल्नुभयो, चर्चामा आइदिनु भयो, फेरि बोल्नु भएन, अनि चितवनमा गएर फेरि हेर्नुहोस् त कस्तो मजाले बोलिदिनु भयो। उहाँको स्वभाव चाहिँ क्या जस रिजर्भ टाइपको हो र गर्दाखेरि परिणाममुखी बोल्दाखेरि क्या चर्चामुखी होइन कि यहाँ चर्चामुखी र परिणाममुखी र नतिजामुखी भनौँ न।
रिजर्भ टाइपको, नतिजामुखी।
उहाँले बोलेका हरेक वाक्य नतिजामुखी छन्। अहिले हेर्नुहोस् त।
आफूले पढाएको विद्यार्थी देशको गरिमामय पद प्रधानमन्त्री जस्तो खास हैसियतमा पुग्दाखेरि एउटा शिक्षकको लागि कतिको गर्वानुभूति हुँदो रहेछ?
होइन, तपाईँको नि, तपाईँले एउटा वाक्य बुझ्नु है यहाँ, आज म राम्रो वाक्य भन्दैन। शिक्षकका लागि विद्यार्थी भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। मैले 13,000 भन्दा बढी विद्यार्थी पढाइसकेँ नि, 13,000 विद्यार्थी मेरा सम्पत्ति हुन्, हेर्नुहोस् है। तर अब उनी चाहिँ प्रशासकको चाहिँ प्रमुख बनिदिए, त्यो आफ्नो ठाउँमा छ, प्रशासकीय प्रमुख बने अरू बन्नुभयो त्यो आफ्नो ठाउँमा छ। तर जसरी बाबुआमालाई छोराछोरी राम्रा नराम्रा जस्ता भए पनि आफ्ना सन्तान हुन्, सम्पत्ति नै हुन्, माया लाग्छ।
आफ्नो सन्तानको प्रेम हुन्छ।
त्यस्तै आफूले पढाइसकेपछि यो टिचरको मन भनेको नि सर पवित्र मन हुन्छ, गाईको दुध जस्तै क्या, गङ्गाको पानी जस्तै, मन्दिरमा चढाइने पानी जस्तै यो शिक्षकको मन। त्यसैले पढाइसकेको विद्यार्थी कमजोर होस् बिग्रियोस् भन्ने शिक्षकको चाहना हुँदैन, जन्म दिने बाबुआमाको नि चाहना सन्तान मेरो बिग्रियोस् भन्ने हुँदैन। ठ्याक्कै यो
बालेन्द्र शाह राजनीतिज्ञ मात्रै होइन, उनी कुशल इन्जिनियर, सँगै उनी कवि, साहित्यकार, गीतकार, गायक पनि, ऱ्यापर पनि हुन्।
हो हो हो
यो सबै पक्षलाई हेर्दाखेरि केही वर्ष अगाडि उनको एउटा कविता सङ्ग्रह पनि प्रकाशित भयो।
आयो आयो।
त्यो यहाँले त्यो पुस्तक
पुस्तक मैले ल्याएर चाहिँ पढिनँ होइन, त्यो मिडिया सिडियातिर हेरेँ खास होइन। अनि उहाँ कवि हो तर पनि त्यो किताब मसँग आइपुगेन भनौँ न एक किसिमले। र मैले त्यसको बारेमा केही केही नर्मल बाहिरबाट केही केही कहिलेकाहीँ म यसो स्ट्याटसहरू हान्छु, अनि मेरै विद्यार्थीको बुक निस्क्यो यसरी भनेर स्ट्याटस पनि लेखेँ। तर म आफैले चाहिँ फेरि त्यो किनेर नभेटिनँ न पढिनँ, यस्तै केही भयो।
जस्तो आजको शिक्षा हेर्दाखेरि यहाँ त 31 वर्ष 3 दशकभन्दा लामो समय यो क्षेत्रमा हुनुहुन्छ, साहित्यको क्षेत्रमा हुनुहुन्छ।
लामो लामो हो,
जस्तो नेपालमा आज हामीले चाहेको जस्तो शिक्षा छ कि छैन, यहाँ रूपान्तरण गर्नुपर्ने अवस्था देख्नुहुन्छ कि देख्नु?
पुरै रूपान्तर गर्नुपर्छ। चाहेको जस्तो सैद्धान्तिक शिक्षा पढेर केही हुँदैन सर, टेक्निकल शिक्षा हुनुपर्छ, प्रविधियुक्त शिक्षा हुनुपर्छ। हामी छ नि सर, अहिले पनि सुँगा रटाइ परिपाटी छँदैछ। सुँगा रटाइ त थाहा छ यहाँलाई, घोकन्ते विद्या र धावन्ते खेती भन्थे नि पहिले पहिले, त्यो घोकन्ते विद्यालय मात्र अहिले पनि काम गरेको छ।
घोकन्ते
हो, संस्थागत विद्यालयले आज राष्ट्रका लागि योगदान दिएको छ। तर संस्थागत विद्यालय नै के भइरहेछ भने फेरि सरकारले निमोठिरहेको छ क्या हरेक क्षेत्रबाट। हेर्नुहोस्, यस्तो योगदान दिने संस्थालाई प्रोत्साहन गर्नुपर्छ पर्दैन? राज्यले संस्थागत विद्यालयलाई पनि प्रोत्साहन गर्नुपर्छ क्या सर, शिक्षकलाई पनि प्रोत्साहन गर्नुपर्छ, संस्थागत विद्यालय पनि प्रोत्साहन गर्नुपर्छ। यसपालिको रिजल्ट हेर्नुभयो भने सरकारीको रिजल्ट कति आयो र प्राइभेटको कति आयो त? प्राइभेट स्कुल त हामीसँग 7500को हाराहारीमा छन्, पहिले 10,000 भन्दा बढी थिए, कोरोना पश्चात हामीसँग 75,000 भन्दा बढी छन्। सरकारी स्कुलहरू हामीसँग 28,000 छन्। 28,000मा हेर्नुहुन्छ भने कुनैमा त 10 जना विद्यार्थी मात्रै पनि छन्। 100 जनाभन्दा कम विद्यार्थी भएका आज 10,000 भन्दा बढी सरकारी विद्यालयहरू छन् सर, होइन? अब यसलाई के गर्नु पर्यो भन्दा समयसँगै प्रविधि मैत्री बनाउनु पर्छ क्या सर। आज तपाईँको त्यो दरबार हाई स्कुलमा गएर कक्षा 10 को विद्यार्थीले, 9 को विद्यार्थीले, 8 को विद्यार्थीले, 7 को विद्यार्थीले, 5 को विद्यार्थीले पढ्यो भने नि हाम्रो पहिलेको कालो बोर्ड जत्रो के हुन्छ, टेलिभिजन बनेका छन् क्या सर। अहिले स्मार्ट बोर्ड भन्छ नि, स्मार्ट बोर्डबाट पढाइ हुन थालिसक्यो सर।
स्मार्ट बोर्ड।
अहिले नेपालका धेरै सरकारीमा र धेरै संस्थागत विद्यालयले पनि स्मार्ट बोर्डबाट पढाउन सुरु गर्यो।
जस्तो अहिलेको विद्यालय हामी जति हामी आधुनिक हिसाबमा आधुनिक शैलीमा विकास हुँदै गयो भन्छौँ, तर हामीभित्र मानवता, संस्कार, संस्कृति, नम्रता, भद्रता यी समग्र विषयको चाहिँ खडेरी पर्यो भन्ने एउटा गुनासो पनि छ।
अब हेर्नुहोस् हजुर, हो, अब यहाँनिर आयो, यहाँ जब नि
यसमा कमजोरी कहाँनिर, एउटा शिक्षक, अभिभावक, विद्यालय, यो कमजोरी कसको हो?
एकछिनमा तपाईँलाई फेरि यो पनि मैले अस्ति बालेन्द्र सरको सचिवालयले लेखेको चिठीमै पर्छ सर। मैले त्यति बेला पनि दुईवटा कुरा उठाएको छु। एउटा, हामीसँग गणतन्त्र आएपछि नैतिक शिक्षा हट्यो सर। संस्कार भनेको बच्चालाई घरबाट पनि दिइन्छ, स्कुलबाट पनि दिइन्छ, शिक्षाबाट दिइन्छ सर। नैतिक शिक्षा छैन सर। आज हाम्रो कुनै पनि पाठमा नैतिक शिक्षा भन्ने कुरो छैन। नैतिक शिक्षा पाठ्यक्रमले समेट्नुपर्छ। दोस्रो कुरा, हामी त संस्कृत हाम्रो त मूल भाषा हो नि, संस्कृत पिता हो नि हाम्रो नेपाली भाषाको त। त्यो संस्कृत पढेको मान्छे आजसम्म बिग्रिएको कहानी छैन क्या सर।
भाग्यले तलमाथि हुनु स्वाभाविक हो, कर्मले तलमाथि हुनु स्वाभाविक हो, भाग्य पनि छ कर्म पनि छ मान्छेसँग। तर संस्कृत पढेको मान्छे भनेको अलवेज विद्वान छ क्या, ऊ असल पनि छ र ऊ सफल पनि छ, उसको चरित्रमा शङ्का गर्ने ठाउँ छैन क्या सर। संस्कृत पढेको मान्छे प्रायमा जाउँ न 100% दुनियाँ केही पनि हुँदैन। तर यो जब गणतन्त्र आयो नि सर, 62-63 पछि त गणतन्त्र आयो नि त यो देशमा, नैतिक शिक्षा पनि हटाइदिए, संस्कृत शिक्षा पनि हटाइदिए, परिणाम अहिले भोग्दैछन् क्या सर। अब अहिले पाठ्यक्रम 84को पाठ्यक्रममा नैतिक शिक्षा ल्याउने भन्ने कुरो भइरहेछ, संस्कृत शिक्षा पनि ल्याउनुपर्छ भन्ने चाहिँ बहस भइरहेछ क्या सर अहिले आएर। यो हुनु भनेको हामी 20-25 वर्ष हामीले नैतिक शिक्षा पढ्यौँ सर, यसको रिजल्ट झनै पछि पढ्यौँ, यसको रिजल्ट नि सर हेर्नुहोस् त, जापानको विद्यार्थीले एउटा टिचरलाई गरेको सम्मान तपाईँले कतै एउटा भिडियो देख्नुभएको छ?
हामी झनै पछि पऱ्यौँ।
चिनको एउटा विद्यार्थीले आफ्नो गुरुलाई सम्मान गरेको कतै तपाईँले देख्नुभएको छ? हेर्नुहोस् है, त्यति राम्रो रेस्पेक्ट गर्छन्। दक्षिण कोरिया जानुहोस् तपाईँ या फिनल्यान्डमा गुरुलाई देवता मानेका छन् सर। तर यहाँ के छ? ए त्यो मुलाले हामीलाई पोहोर पढाएको त हो नि, अब यसपालि त्यसो क्लासै पर्दैन। यस्तो खालको भाषा केले जन्मायो भन्दा नैतिक शिक्षाको अभावले जन्मायो सर। हो, माओवादीले गणतन्त्र ल्यायो, राज्यको लागि आवश्यक थियो ल्यायो, तर नैतिक शिक्षा नहटाएको भए हुन्थ्यो क्या सर, कमजोरी भयो।
त्यो चाहिँ कमजोरी भयो सत्ताको।
र अहिले आएर फेरि यो सरकारले बेलैमा सोच्नुपर्छ, मैले त चिठी मार्फत पठाइदिइसकेको छु लेखेर, हेर्नुहोस्, मिडियामा बाइज गरेको छु मैले, शिक्षा भन्ने पेजभरि लेखेको छु मैले, हेर्नुहोस्। नैतिक शिक्षा पनि आवश्यक छ, संस्कृत शिक्षा पनि आवश्यक छ। यसले चाहिँ मान्छेलाई नि सर सभ्य बनाउँछ क्या, सभ्य नागरिक।
एउटा
मान्छे असल मात्रै भएर हुँदैन, सफल हुनुपर्छ, सफल मात्रै भएर हुँदैन, असल हुनुपर्छ क्या सर। तपाईँले 2-4 करोड सम्पत्ति कमाएर के गर्नु, तपाईँसँग अनुशासन छैन भने, आचरण छैन भने, सही कुरो हो। त्यसले विद्यार्थीलाई, ती हाम्रा सन्तान हुन्, ती हाम्रा सम्पत्ति हुन्। विद्यार्थी भनेको शिक्षकका नि सर पुरै सम्पत्ति हुन् है, ती हाम्रै सन्तान हुन् है। त्यसैले हामीले असल शिक्षा दिनुपर्छ, उनीहरूलाई सफल बनाउनुपर्छ। जबसम्म यो नैतिक शिक्षा भन्ने पाठ्यक्रममा राखिँदैन नि सर, यो समस्या विकराल भइसक्यो। 20-25 वर्षको उत्पादन हेर्नुहोस्, काम नलाग्ने भइसक्यो।
हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ। जस्तो मैले दुईवटा प्राय मेरो अतिथिहरूलाई सोध्ने प्रश्न पनि हो यो कार्यक्रममा, यो साझा प्रश्न पनि हो।
भनौँ न, भन्नुहोस् न हजुर, एकदम
जस्तो एउटा विद्यार्थीलाई, एउटा व्यक्तिलाई एउटा शिक्षाको एउटा तह उत्तीर्ण गरिरहँदाखेरि उसको जीवनमा सर्टिफिकेटले बढी महत्त्व राख्छ कि संस्कारले बढी महत्त्व राख्छ?
व्यक्तिलाई हो होइन। फेरि हामीले जबको हिसाबले हेर्ने हो भने त सर्टिफिकेटै हामीलाई चाहिन्छ। तपाईँ विदेश जानुहोस्, सर्टिफिकेटै खोज्छ। तपाईँ देशमा लोकसेवा भर्नुहोस्, सर्टिफिकेटै खोज्छ। तर सर्टिफिकेटले मात्रै फेरि हुँदैन नि त सर, आचरण चाहियो नि त हामीसँग, शिष्टाचार चाहियो नि त, नैतिकता हुनु पऱ्यो नि त हामीसँग, अनुशासन त हुनु पऱ्यो नि त हामीसँग। कुरो बुझ्नु भएन? एउटा तपाईँ चाहिँ ल एमफिलै गर्नुभयो, मास्टर इन फिलोसोफीबाट गर्नुभयो, टाइसुट लाएर हिँड्नुहुन्छ, तर जाँड खाएर भुइँमा लड्नुहुन्छ, गाँजा खाएर भुइँमा लड्नुहुन्छ भने तपाईँमाथि प्रश्न गर्ने कि नगर्ने? गर्ने हो नि त। त्यसैले हामीलाई नैतिक शिक्षा, आचरणयुक्त संस्कार भन्ने कुरो बहुत ठुलो कुरो हो क्या सर।
संस्कार
भनिन्छ नि, बच्चालाई एकछिन त खेलाउन नदिनुहोस् रुन्छ, तर संस्कार दिनु भएन भने नि जीवनभर रुन्छ क्या सर।
जीवनभरि रहन्छ। हस्, यहाँको उपस्थिति, यहाँको सहभागिता, यहाँको संवाद, अन्तिम वाक्य असाध्यै पेचिलो वाक्य जो समाजका लागि अहिलेको लागि आवश्यक हुने यो मिठो वाक्य, यहाँको प्रस्तुतिसँगै यहाँको सहभागिता, यहाँको संवादलाई धेरै धन्यवाद।
हजुर हजुर,
यहाँ आइदिनु भयो, निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, धेरै धन्यवाद।
मलाई पनि यो डेल्टा मिडियाले, हाम्रो मेन त डेल्टा मिडिया हो नि, त्यस भित्रका परिवार सदस्यहरूले जो जसले जसरी चिन्नुभयो, बोलाउनु भयो, केही कुरा गर्नुभयो, प्रश्नको उत्तर मैले जाने जति सके जति दिएँ पनि होला सायद, होइन, कतै भुलचुक भयो भने सच्याइदिनु पनि होला।
एकदमै
तर जहाँसम्म लाग्छ मलाई मैले कसैको मन दुखाउने काम चाहिँ गरेको छैन, किनभने शिक्षण पेसामा आबद्ध हुँ। मन गाईको दुध पवित्र जस्तै पवित्र छ, गङ्गाको नदीको पानी जस्तै पवित्र छ, मन्दिरमा चढाइने जल जस्तै पवित्र छ। यति भन्दै म यहाँबाट यहाँलाई पनि नमस्कार गर्दै पुनः भेट्ने आशाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो लक्ष्मीप्रसाद ढकाल, गद्य कवि तथा शिक्षक। आजको लागि डेल्टा शिक्षा मन्थनको यो श्रृङ्खला यति नै बिट मार्छु। अर्को साता नयाँ अतिथिका साथ पुनः भेट्छौँ।
जय हस्।